जब कोर्टरुममा कुनै अपराधीलाई जजले सजायको स्वरूप फाँसीको सजाय सुनाउँछन्, जुन कलमले त्यो सजाय लेख्छन् त्यो कलमको निम नै तोडिदिन्छन्। फाँसीको सजाय सुन्दा नै अपराधी थरथर काम्न थाल्छ। उसो त फाँसी दिनको लागि धेरै नियमहरू छन्, जस्तै फाँसीको फन्दा, फाँसी दिने ठाउँ सबै सुनिश्चित हुन्छ। जुन दिन अपराधीलाई फाँसीको सजाय दिइन्छ, जेलका अधिकारीहरू जेल सुपरिन्टेन्डेन्ट, एक्जिक्युटिभ मजिस्ट्रेट, जल्लाद र डाक्टर रहेर जल्लाद त्यहाँ उपस्थित हुन्छन्। यिनीहरू बिना कुनै पनि अपराधीलाई फाँसी दिन मिल्दैन। जुन अपराधीलाई फाँसी दिइन्छ त्यो अपराधीसँग सबैभन्दा बढी जल्लाद नै सँगै हुन्छन्, किनभने सबैभन्दा ठुलो काम जल्लादको नै हुन्छ। हर जल्लादलाई अपराधीलाई फाँसी दिनुभन्दा अगाडि अपराधीको कानमा केही भन्नुपर्ने हुन्छ। यो कुरा धेरैलाई थाहा नहुन सक्छ कि फाँसी दिनुभन्दा अगाडि जल्लादले अपराधीको कानमा के भन्छन्, जसपछि अपराधीलाई फाँसीमा झुन्डाउनु बाहेक कुनै विकल्प हुने छैन। र अर्को जोडिएको मुख्य कुरा छ, फाँसी जहिले पनि बिहानी समयमा दिइन्छ। तर किन फाँसीको सजाय बिहान पख नै दिइन्छ? किनभने जेलका सम्पूर्ण कामहरू बिहानै पख नै गरिन्छन्। फाँसीकै कारणले जेलका अन्य काम कारबाहीहरू प्रभावित नहुन्, त्यसो भएको हुनाले पनि बिहान पख नै फाँसीको सजाय दिइन्छ। जब हामी हाम्रो नर्मल एक्जाम दिएर रिजल्ट हेर्न जान्छौँ, त्यति बेला नै हाम्रो मुटुको धड्कनले ठाउँ छोड्न थाल्छ। मनमा डरको निकै ठुलो आभास हुन्छ। यो सोच्नुहोस् कि त्यो अपराधीलाई सबै थाहा छ, फाँसीको सजायमा उसलाई लग्दैछन् भन्ने। उसको मनमा त्यो समयमा के बित्छ होला? कालो कपडाले सबै अनुहार ढाकिएको हुन्छ। त्यो शब्द, त्यो कुरा जो जल्लादले उसको कानमा भन्छन्, के हुन सक्छ त? सायद यसै कारणले त्यो अपराधीको मन शान्त रहन सकोस् अनि उसको आत्माले सजिलै उसको शरीरबाट बिदा लिन सकोस्। या फेरि जल्लाद यही कारणले अपराधीको कानमा केही भन्छन् कि उनलाई कुनै पनि अफसोस नहोस् कसैको ज्यान लिनुको। जब जल्लाद आफ्नै हातले फाँसी दिएर घरमा गएर खाना खाएर सुत्छन्, त्यति बेला फाँसीमा लट्किरहेको त्यो शरीर, त्यो तडपाई उनलाई कति पनि याद नआओस्। सायद यही कारणले जल्लाद अपराधीको कानमा केही भन्छन् फाँसी दिनुभन्दा पहिला। तपाईलाई थाहा छ जल्लाद अपराधीको कानमा फाँसी दिनुभन्दा अगाडि के भन्छन्? हाम्रो देश नेपालमा भने कुनै पनि अपराधमा फाँसी, मृत्युदण्डको सजाय छैन, तर विश्वका धेरै देशमा यसको व्यवस्था छ। हाम्रै छिमेकी देश भारतमा समेत कुनै जघन्य अपराधमा फाँसी दिने प्रावधान छ। विशेष गरी देशद्रोह, बलात्कार र अन्य कुनै जघन्य अपराधमा अपराधीलाई फाँसी दिने गरिएको छ। कुनै पनि अपराधीलाई उसको अपराधको सजाय जब फाँसी नै अन्तिम हुन्छ, जजले उसको लागि फाँसीको सजाय नै अन्तिम सुनाउँछन्। पेनको निप तोडेर फेरि जजले यो सम्बन्धी कुनै पनि कानुनहरू, कुनै पनि सम्बन्धित कुराहरूको बारेमा सजाय बदल्न सकिँदैन भनेर निप तोडेका हुन्छन्। फाँसीमा झुन्ड्याउँदा जल्लादले अपराधीको कानमा केही भन्छन्। आखिर के हो त? फाँसी दिँदा विशेष गरी धेरै कुराहरूको पालना गरिन्छ। फाँसी दिने डोरी, फाँसी दिने समय, फाँसी कसरी दिने पहिलेबाट सबै तय भएको हुन्छ। फाँसी दिनु अघि गलामा लगाएको डोरीको पासो तान्ने, लिभर तान्नु अघि जल्लादले अपराधीको कानमा केही भन्छन्। जल्लादले अपराधीलाई मर्नु अघि कानमा मलाई माफ गर भन्छन्। जल्लादले के गर्नु, म यसको लागि बाध्य छु, मलाई माफ गर भन्छन्। अन्तिममा अपराधी हिन्दू भए राम राम, मुस्लिम भए सलाम भन्दछन्। यो नै मर्नु अघि अपराधीको कानमा पर्ने अन्तिम शब्द जो जल्लादको मुखबाट रहन्छ। जेल सुपरिन्टेन्डेन्ट, एक्जिक्युटिभ मजिस्ट्रेट, जल्लाद र डाक्टर रहेर जल्लादको हातबाट अपराधीलाई फाँसी दिइन्छ। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यस्तै खाले अन्य भिडियोहरूको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।